हेलो साथीभाइहरू, नमस्ते। आज चाहिँ म यो धरानमा छु। धरानको पुतली लाइनमा भएको भाटभटेनी चाहिँ यसरी यो जेएनजी आन्दोलनमा खत्तम भएछ। अब यो एउटा कस्तो छ भने यसको बेफाइदा चाहिँ कसलाई छ भने हामी नेपालीलाई छ। यहाँबाट धेरै जनताले सेवा सुविधा पाउनुको साथै धेरै हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले रोजगारीको एउटा अवसर पनि मिलेको थियो। त्यो रोजगारी यसरी नै खुस्कियो, साथसाथै यत्रो बिल्डिङ यत्रो सामानहरू यो आफ्नो ठाउँमा छ भनेपछि यस्तो यस्तो चिजलाई जेनजी भनेर चाहिँ नामाकरण गर्दै यो भत्काइएको खै अब के भन्ने, अब यो जेनजीले नै हो कि अब कसैले हो, बडो दुःख लागेको छ। के गर्ने अब नेपालको स्थिति यस्तो छ। यो धरानको पुतली लाइन निकै नै रमाइलो छ, तर के गर्ने, दुःखद खबर चाहिँ यस्तो छ। ल हेर्नु होला।